So hey, hello guys, आज day 2 at Kathmandu. अनि खतरा रमाइलो भइरहेको छ। अनि we are exploring different, different places at Kathmandu today and we are visiting Kathmandu right now by our foot. अनि दामी मजा आइरहेको छ अहिले त यहाँ है। एकदम क्राउडेड प्लेस, एकदम noise place, but it is far better than previous time. I experience very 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 good right now है। अहिले यस्तो अहिले सनबाथ भइरहेको छ। हामी चाहिँ हामीलाई लिड गरिरहनु भएको छ। अनि एकदमै नै क्राउडी प्लेसको रूपमा रहेको छ काठमाडौँ। हामी माछा पोखरीमा आइसकेका छौँ पुल तरेर। अनि तपाईँहरूलाई देखाउन चाहन्छु म यहाँको क्राउड, यहाँको क्रेज। अनि तर मैले यहाँ चुनावी माहौल आजसम्म देखेको छैन। अब होप अब एयरपोर्ट साइडतिर चुनावी माहौल छ कि।
यही हो माछा पोखरी।
अहिले हामी दिव्यज्योति आश्रममा आउन लागिरहेका छौँ। अनि यहाँ हामी दिव्यज्योति आश्रममा प्रवेश भइसकेका छौँ। यहाँ कति राम्रो तरिकाले सजाउनु भएको छ, मनमोहक तरिकाले। अब चाहिँ म तपाईँहरूलाई चाहिँ यहाँको डेकोरेसन देखाउन गइरहेको छु आश्रमको। यहाँ चाहिँ सप्ताह चलिरहेको छ अनि निकै नै रमाइलो रहेको छ। यहाँ चाहिँ हामी आश्रम गएर टिका सिका लाएर पनि हामी आइसक्यौँ। म यहाँ दाइले वासरुम लानुभएको छ, दिदीहरू उता हुनुहुन्छ बाहिर। अनि अहिले चाहिँ हामी चिया ब्रेकमा बसेका छौँ। अनि हामीले चाहिँ यहाँ के के ल्याएका छौँ भने चिया ब्रेकमा हामीले चाहिँ ल्याएका छौँ रोटी, सुजी सब छ हामीसित चाहिँ। अनि हामी चाहिँ दामी तरिकाले चाहिँ अब चिया सिया खाएर चाहिँ नास्ता सास्ता खाएर फेरि पनि होटल जान्छौँ। अनि के गर्छौँ हेरौँ, let's see. चिया नास्ता गरेर चाहिँ हामी चाहिँ होटलमा आइपुग्यो अहिले है। अनि म चाहिँ अब चेकआउट गर्छु म। अनि मलाई चाहिँ सायद चेकआउट गर्ने निस्किन्छ हाम्रो एउटा रुम। अनि एउटा रुममा चाहिँ मम्मीहरू यहीँ बस्नुहुन्छ। अनि हामी चाहिँ डकुमेन्टेसनको काम गर्न जान्छौँ ब्याङ्क। करेन्सी एक्सचेन्जको लागि चाहिँ यहाँ होटेलबाट निस्किसकेका छौँ। मुन्ने दाइले चाहिँ लिड गरिरहनु भएको छ हामीलाई। हाम्रो नगर बसमा हाम्रो यात्रा क्रमशः रूपले चलिरहेको छ। यस्तो बिजी भइसकेको छ हाम्रो बस चाहिँ, निकै नै बिजी। अब बिजी our हो नि यो। अहिले चाहिँ हामी चाहिँ यहाँ जाममा परेको छौँ। म चाहिँ अब हामी चाहिँ अहिले चाहिँ बबरलतिर आएका छौँ। निकै नै रमणीय दृश्य रहेको छ यहाँ चाहिँ। र हामी चाहिँ अब यहाँ डकुमेन्टेसनको लागि आएको हो। अब के के हुन्छ फर्दर प्रोसेस, कसरी चाहिँ ट्राभलर चेक बनाउने, कसरी डलर चाहिँ उहाँ लान मिल्छ, कसरी सहजता हुन्छ भन्ने कुरा चाहिँ डिस्कसन गर्न आएको हो। तपाईँहरूलाई पनि मैले पछि भन्छु के के गरिन्छ। सिंहदरबार भएकोतिर आइसकेका छौँ। यहाँ निकै नै सेक्युरिटी टाइट गरिरहनु भएको छ, एकदम कडा चेकिङको साथमा। यो अहिलेको स्थिति यस्तो रहेको छ। तपाईँहरूलाई म देखाउन चाहन्छु। अहिले चाहिँ ब्याङ्कमा भिडियो बनाउन पाइएन। अहिले चाहिँ हामीले डलर साटेर निस्किसकेका छौँ ब्याङ्कबाट। अनि निकै नै हुन्छ नि प्रोसेस चाहिँ बुझेर आउनु होला। हामी तपाईँहरूको शाखाबाट पनि पहिले कल सल गरेर कन्ट्याक्ट गरेर आउनु भने तपाईँहरूलाई सजिलो हुन्छ। र हामी क्रमशः रूपले होटलतिर लागिरहेका छौँ। त्यहाँ गएर चेकआउट गरेर हामी फेरि आज एयरपोर्ट साइडमा आउनेछौँ। यहाँ अगाडि छन् हाम्रो टोलीहरू चाहिँ। यो रहेको छ यहाँको दृश्य। हामी खानासाना खाएर गौशाला एयरपोर्टतिर हामी लागिसकेका छौँ। तपाईँहरूको लागि यो नगर बसको दृश्य देखाइरहेको छु। चाहिँ हामी फेरि पनि हिजोकै ठाउँमा चाहिँ खाना खानको लागि आएका छौँ। अनि निकै नै सङ्घर्ष तरिकाले चाहिँ हामी आयौँ। पनिर त्यहाँ झोलाहरू त्यहाँ छ, चेकआउट गऱ्यौँ हामीले चाहिँ आफ्नो होटलबाट। अब खाना खाइन्छ हामीले। हस्, यहाँ खाना आइसक्यो टक्क लाएर है। हाम्रो खाना आयो। चेक इन भएर पनि मैले त मस्तले बसिभ्याएँ। त्यहाँ यहाँ भुसरी हेर्नुभयो, पङ्खा लगाइया, टिभी हेरिन्छ एकैछिनमा। अब हामी चाहिँ होटेलबाट चाहिँ सर घुम्नको लागि एयरपोर्ट साइड अब हामी पशुपतिनाथ पनि गइन्छ, आरती हेरिन्छ आज। अनि we are doing lots of fun today. अनि त्यही हो, धर्मकर्ममा पनि अलिकति ध्यान दिनुपर्छ। त्यही भएर यहाँ काठमाडौँ आइसके चाहिँ धर्मकर्म पनि गर्नुपर्छ भनेर चाहिँ हामी त्यहाँ पनि लाग्नेछौँ आजको आरती हेर्न भन्दै अब हामी उता घुम्ने बेलामा चाहिँ भेट्छौँ।
दुईवटा मितिनी पनि भेट भएको छन्। मिठै छुट्टै मुस्कान आएको छ यहाँ आशिका दिदीको मुखमा। सपिङतर्फ लागिसकेका छौँ। यहाँ मम्मीले पनि मफलरहरू हेर्नु उता पनि अघि हामी सपिङ गर्न खोजिरहेको थियौँ, उता केटीहरू चाहिँ उता हिँडिरहन अगाडि। अनि विदेशी चक्लेटहरू पनि छ, विदेशबाट कोही आउँदै हुन्छ नि, धेरै वेट भएर चक्लेट पाउनु भएन, यतिबाट लिएर आउँदा नि हुन्छ है। यो चाहिँ सपिङको तयारी भइरहेको छ।
यो ज्याकेटमा सुहाएको
ट्याक्कै ज्याकेटमा सुहायो भन्ने कुरा चलिरहेको छ नि। आशिका दिदी पनि हुनुहुन्छ।
मिलाउनु।
आबी त्यहाँ 450 भन्नुभएको थियो, त्यहाँ अब तपाईँले यहाँ 600
त्यहाँ कलर मन नपरेर
कलर मन पराएर छोडेर। रमिता दिदी हाई गरिदिनु यहाँ। हाम्रै ढेब्रीले चाहिँ आफ्नै एक्सलाई सम्झेर होला मन पराएर छोडिदिएको कुरा गरिन् सपिङ गर्दाखेरि। अनि सर र यो दृश्य तपाईँहरूलाई देखाउँदै नाइट लाइफ अफ काठमाडौँ भनौँ न एउटा, त्यो पनि अब भ्लग चाँडै आउँछ। अनि सर रूपले चाहिँ यो हाम्रो चाहिँ काठमाडौँको तपाईँहरूलाई दृश्य देखाइरहेको छु मैले। अब चाहिँ हामीले गल्ली नै परिवर्तन गरेर चाहिँ नयाँ गल्लीमा चाहिँ हामी बजार गर्न आइसकेका छौँ। यो ठाउँको नाम चाहिँ के हो दाइ?
यो गौशाला।
गौशालामा चाहिँ अहिले हामी रमाइरहेका छौँ, घुमिरहेका छौँ। र यहाँ सपिङ गरेर पनि हामी खोजिरहेका छौँ। फुपी दिदी चाहिँ उहाँ चेहरा दुखिया त भएर पर हिँड्नै नसकेर उहाँ साडी उचाल्दै हिँड्नुभएको छ। ल अब यहाँ के हुन्छ, यहाँ पनि यसो अब यहाँ पनि चस्माको लागि चाहिँ खोजपुज हुँदैछ। कस्तो हुन्छ त्यहाँ चस्मा, कस्तो मनपर्छ कि मन पर्दैन। फुपू यता हेर्नु तपाईँलाई काठमाडौँ कस्तो लाग्यो? ठिक लाग्यो है? रमाइलो नि काठमाडौँ?
एकदम डुलेरै नसकिने थकाइ लाग्ने।
ओहो हो रमाइलो छ। अब यहाँ चस्मा कहाँ लिगिन्छ, चस्मा लिगिन्छ कि लिगिन्न त्यो पनि भ्लगमा हेरिरहनु होला, स्टुडेन्ट हुनु होला है।
साइडबाट नदेख्ने क्या हेर्दा।
यहाँ आएर चाहिँ चस्मा चाहिँ मन पऱ्यो हाम्रो दिदीलाई। चस्मा चाहिँ उता टेबलमा रहेको रहेछ। अनि गौशालामै पाइयो चस्मा चाहिँ खोजे जस्तो। अनि यो चाहिँ यहाँको अहिलेको माहौल रहेको छ, बाहिरी माहौल। Right now we are at Pashupati है। अनि चाहिँ हामीले ब्याकडोरबाट चाहिँ इन्ट्री ल्याइसकेका छौँ। यहाँ चाहिँ निकै नै बाँदरहरू रहेका छन् र यहाँ भिडियो गराउन निकै नै रिस्की जोन भएर चाहिँ म भिडियो बनाउँदिनँ, आरतीको मात्रै भिडियो बनाउँछु यसो। राइट now अहिले चाहिँ हामी चाहिँ पशुपति चाहिँ छौँ होइन। अनि चाहिँ यहाँ बाँदरै बाँदर छन्। मोबाइलबाट भिडियो बनाउन एकदम रिस्क छ। यहाँ मुनि दाइ हुनुहुन्छ, श्री मम्मी हुनुहुन्छ, पछाडि आशिकाहरू छन्। अनि we are हामीले चाहिँ के गर्यौँ यहाँ? केही पनि गरेनौँ होइन, अहिलेसम्म त केही पनि छैन।
सपिङ गऱ्यौँ।
सपिङ गऱ्यौँ, we are doing shopping already here and right now we are exploring Pashupati. त्यही हो। अब के के हुन्छ, अब आरती के के भन्छ, म आएर भिडियो गराउन सम्भव भएसम्म म बनाउने कोसिस गर्छु। चाहिँ यो पशुपतिको प्राङ्गणभित्र छिरेपछि छुट्टै नै आनन्द, मनमा अर्कै खाले उत्साह आइरहेको छ। र हाम्रो धार्मिक हिसाबले पनि निकै नै महत्त्वपूर्ण क्षेत्रको रूपमा रहेको छ यो। र अझै पनि यहाँ अब शिवरात्रिको लागि भनेर भारतबाट भारतीय पर्यटक आउने पनि जनसङ्ख्या भारतीय पर्यटकको पनि उति नै चाप बढिरहेको मैले यहाँ देखेको छु। र निकै नै रमणीय दृश्य हामीले यहाँ रातमा देख्न पाइरहेको छ र निकै नै रमणीय रहेको रहेछ यहाँ काठमाडौँ चाहिँ। अब अहिले झन् एयरपोर्ट साइड एकदम क्राउडेड एरिया होइन, एकदम हुन्छ नि त, डाउन टाउनमा हामी छौँ अहिले चाहिँ। अहिले चाहिँ हामी एयरपोर्ट साइडमा डिनरको लागि चाहिँ हामी लागिरहेका छौँ र we are feeling full of already, that's why we are taking light dinner today. Yeah
Yeah.
And
We'll have it a little bit two chapati with veggies. Most probably we'll get somewhere there near the Christmas tree. Let's see what happens, and we'll update you later in this vlog.
Yeah, that's Christmas tree here in this vlog. Yeah, later on we'll.
Thank you, thank you.
Okay, thank you. And we'll start again vlog after arrive the restaurant and after order some food and beverage, and we'll show you.
Yeah.
Okay.
Okay, absolutely.
That's our destiny and restaurant, and we'll show there. And okay, we'll show where you can enjoy food. Destiny, and we are checking venue at first, and we are confirming. Yeah, that is looking so pretty today, and they are also there. And अहिलेसम्म कुनै पनि भेज ठाउँ पाइरहेको छैन भोजन ग्रहण गर्नको लागि। मुन्ने दाइहरू यता जानुभएको छ कुन रेस्टुरेन्ट, सायद यही माथिको रेस्टुरेन्टमा चाहिँ हामी गइन्छ। अनि त्यस्तै त्यस्तै हो, कहाँ गइन्छ हामी अब तपाईँहरूलाई देखाइन्छ। अहिले night life of Kathmandu and we are exploring different thing, we are getting enjoyment, we are getting pleasure here. And त्यही हो। ऊ उता हुन्छ उनलाई, यहाँ हुन्छ फुपू, मम्मी, असिया दिदी। फाइनल डेस्टिनी चाहिँ यहाँ रहेको रहेछ। र we are exploring different places, different restaurant, and we are feeling warm, hospitalized, and okay. And we are right now, we are here. How many hospitality they can provide us, I will show you that. And that's our destiny for today, and we are here right now. That's our great place and great destiny here. And we are checking today.
Tandoori roti, 80 रुपियाँ तन्दुरी रोटी।
यहाँ चाहिँ टक्क लाएर चाहिँ सबै चाहिँ हाम्रो चाहिँ आलु परोठा भन्छ लिएर आएको छौँ हामीले यहाँ। अब चाहिँ हामी होटेलबाट चाहिँ खानासाना खाएर निस्क्यौँ रेस्टुरेन्टबाट। अब चाहिँ हामी होटेलतिर लागिरहेका छौँ। अनि निकै नै रमाइलो भयो आजको भ्लग। अनि आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। आज आशिका दिदी पनि हामीसित जोइन हुनुभयो सेकेन्ड डेमा। अब थर्ड डेको भ्लग पछि हेर्नु होला तपाईँहरूले। यो भ्लग यहीँ समाप्त भएको म तपाईँहरूलाई घोषणा गर्न चाहन्छु।